प्रताप गाउँ सयुंक्त समन्वयक समितिले मिरिकलाई नशालु पदार्थ रोकथाम विरुद्ध अभियानलाई साकार तुल्याउन पर्याप्त सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आज यसै विषयलाई लिएर प्रताप गाउँका 6वटा समाजको सहयोगमा समितिले आज मिरिक नगरपालिका अध्यक्ष एलबी राई, मिरिक खण्ड विकास अधिकारी, मिरिक महकुमा शासक अनि मिरिक पुलिस स्टेशन प्रभारीलाई ज्ञापन दिएका छन्। समितिका सचिव बिनोद खातीले ड्रग्स लगायत चोरी, बलात्कार, मानव बेचबिखन, हत्या, हिंसा जस्ता अमानवीय क्रियाकलापहरूलाई रोकथाम गर्न प्रशासनिक तत्परतालाई पुर्णरुपले सहयोग पुर्याउने प्रतिबद्धता जाहेर गरेका छन्।
यो च्यानल हेरेर बस्ने दर्शकवृन्दहरूमा हामी प्रताप गाउँ सयुंक्त समन्वय समितिको तर्फबाट हार्दिक धन्यवाद आभार प्रकट गर्दै र तपाईँहरूलाई यो जानकारी गराउन गइरहेका छौँ कि प्रताप गाउँ मिरिक खण्ड अन्तर्गत पर्छ र यस प्रताप गाउँमा जम्मा 6वटा समाजहरू छन्। अनि यी 6वटा समाजहरूबाट चाहिँ हामीले प्रत्येक समाजबाट प्रतिनिधिहरूलाई लिएर एउटा समिति यहाँ गठन गरेका छौँ र यो समितिको मार्फत हामीले विभिन्न कार्यक्रमहरू गर्ने निधो गरेका छौँ है। त्यसले गर्दाखेरि चाहिँ अब यो किन चाहिँ यो समितिको आवश्यकता पर्यो भन्दाखेरि चाहिँ कुनै पनि अब एउटा संस्था गठन गरेर समाजको हितको लागि नै कर्म गरिन्छ, काम गरिन्छ र यो जुन चाहिँ समिति छ, यो प्रताप गाउँ सयुंक्त समन्वय समिति, अब यो पनि त्यसैको विषयलाई लिएर गाउँको विकास र गाउँको प्रगतिलाई लिएर हामी यो कर्म गर्नको लागि यो समाज गठन गरिएको हो, समिति गठन गरिएको हो। र विशेष गरेर अहिले मिरिकको र मिरिकको वरिपरिको जुन चाहिँ एउटा वस्तुस्थिति छ, तपाईँहरूले टिभीको माध्यमबाट, तपाईँहरूको यो च्यानलको माध्यमबाट सुनिहाल्नु भएको छ, अहिले बुझिहाल्नु भएको छ, हेरिरहनु पनि भएको छ। अहिले विशेष गरी यो लागु पदार्थको सेवनले गर्दा हाम्रो युवा पिँढी भाइ बहिनीहरू विभिन्न कुलतमा फसेर आफ्नो जिन्दगी बर्बाद गरिरहेको छ। त्यो स्थिति सायद हाम्रो गाउँमा पनि हुन सक्दैन र छैन भन्नु हामी कदापि सक्दैनौँ। त्यो स्थिति हाम्रो गाउँमा पनि छ र त्यसलाई हामीले कसरी निराकरण गर्न सकिन्छ र त्यसलाई कसरी हामीले चाहिँ त्यो कुरोबाट हाम्रो नानीहरूलाई जोगाउन सकिन्छ भन्न खातिर नै हामी आज विभिन्न समाजका प्रतिनिधिहरू आएर एउटा समन्वय समिति बनाएर चाहिँ आज हामी यहाँ नगरपालिका अध्यक्षलाई यस विषयमा जानकारी गराउन आइरहेका छौँ। र सँगसँगै हामीले खण्ड विकास अधिकारी मिरिक अनि महकुमा अधिकारी मिरिक र थाना प्रशासनलाई पनि हामी यो विज्ञप्ति, यो हाम्रो जुन चाहिँ विषयहरू छ यो बारे हामी जानकारी, लिखित जानकारी उहाँलाई गराउनेछौँ। र यसमा चाहिँ के भन्दाखेरि अब हामीले गाउँको समस्या र समाजको समस्या खालि यो लागु पदार्थ मात्रै होइन, यो लागु पदार्थ सँगसँगै पनि हाम्रोमा धेरैवटा समस्याहरू यहाँ छ। जस्तै अब चेलीबेटीको बेचबिखनको कुराहरू आयो, हत्या भयो, हिंसा भयो, बलात्कार भयो र धेरैवटा समस्याहरू हाम्रो गाउँ समाजमा छ। र यो गाउँ समाजलाई यो कुराहरूबाट पनि हामीले सचेत गराएर यसबाट पनि हाम्रो समाजलाई अलिकति अग्रगति दिनको लागि पनि हामीले विशेष पहल यहाँ सुरु गरेका छौँ र हामीले अझै धेरै कार्यक्रमहरू यहाँ समावेश गरेका छौँ र यो हामी पछिबाट हामी तपाईँहरूलाई बिस्तारै बिस्तारै जानकारी गराइरहेका छौँ। र आज भने हामीले नगरपालिकाका अध्यक्षदेखि लगायत हामी खण्ड विकास अधिकारी, महकुमा अधिकारी र पुलिस प्रशासनलाई हामीले यो आफ्नो हाम्रो ज्ञापन दिनको लागि आइरहेका छौँ। विशेष आजको कार्यक्रममा हाम्रो चाहिँ यति नै छ।